सेवा सेमुना हौवा नमस्कार यहाँहरू सम्पूर्णमा। सदाझै आज पनि यहाँहरूमाझ निकै नै सुन्दर र महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। सदाको भन्दा आजको यो भिडियो चाहिँ निकै नै महत्त्वपूर्ण र सांस्कृतिक भिडियो भएको हुनाले यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर आफूलाई लागेको प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै पुरा भिडियोतर्फ लाग्।
मुडे खुलेको बेला कस्तो उज्यालो देखिँदो रहेछ। सरारारारा ल हेर्नुहोस्, मुडेको यो तल तेर्सै तेर्सो पर,
उता लानु न, नुनथलासम्म उता सरर लानु त्यसदेखि।
पर परसम्म
यो क्रिएसन चाहिँ खतराकै नि। तर यतादेखि
खतरा खतरा। के भन्नु चाहनुहुन्छ तपाईँ? अघि भन्दै हुनुहुन्थ्यो।
मैले फेसबुकमा यो रिसोर्ट चाहिँ मैले फेसबुकमा देखेको थिएँ कि, अनि म चाहिँ एकदम इच्छा के अरे त्यो मन परेर होइन, कुन ठाउँमा रहेछ भनेर मैले एकदम सर्च गरेँ होइन।
हजुर हजुर।
अनि मुडेमा भन्ने मैले पत्ता लाग्यो होइन फेसबुकबाटै। अनि त्यसपछि मुडेमा कुवा कहाँ चाहिँ हो त भनेर मैले सम्झेँ है, कहाँनिर हो कहाँनिर भनेको। अनि मैले पहिला थाहा पाएको थिइनँ होइन। अनि अहिले चाहिँ अस्ति हामी उता ऐँसेलखर्क जाँदाखेरि ऊ त्यो वाबुको टुप्पा मैले यसरी हेर्दै आउँदै थिएँ होइन, ऊ त्यो वाबुको टुप्पा देखेँ होइन, ए यो त मुन्दुम रिसोर्ट जस्तै छ त भनेर मैले ऊ के अरे भनेर अनि आज चाहिँ फर्किँदाखेरि निस्केर अनि यो चाहिँ अवलोकन गर्दैछौँ। अनि यो चाहिँ मलाई एकदम राम्रो लाग्यो कि यो क्रिएसन चाहिँ, जसले क्रिएसन गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद होइन।
होइन, हाम्रो भोगी चामलिङ र हाम्रो
भोगिन उहाँको नाम पनि मलाई भोगिन चामलिङ र
भोगिन होइन, भोगी
भोगिरा चामलिङ होइन, भोगिरा चामलिङ उहाँ र अनि
होला। साथीहरू, यो मुन्दुम रिसोर्टभित्र छिरौँ है त, कस्तो रहेछ डेकोरेसनहरू। ठक्क यो ठक्क यता, ठक्क यता, निकैवटा
छि छि छि
संरचनाहरू चाहिँ देखियो। हजुर, फोन
ए मेरो पो होला त,
तपाईँको? ल, यो मुन्दुम रिसोर्टभित्रको डेकोरेसनहरू, बस्ने ठाउँ चाहिने के अरे
फेरि नचलाउनुहोस्।
लगभग लगभग बस्ने ठाउँहरू पनि अर्ग्यानिक टाइपकै रहेछ। परालको पिरा, राडी हालेर छ। यतापट्टि चाहिँ काउन्टर, यो विभिन्न किसिमको कलाकृतिहरू पनि काउन्टरको अगाडि राखिएको रहेछ। कुन चाहिँ छोरी? त्यो आठ हो, आठ। यतापट्टि किचन चाहिने के अरे। यता बाहिर हेर्दाखेरि अझै छुट्टै प्रकारको सिन, निकै आकर्षक सिन। सर र तलतिर रोड, पारीतिरको दृश्यहरू, तलतिर गाडी कुदिराखेको छ। उता के के ठाउँ पो भन्थ्यौ, आफ्नै ठाउँहरू पनि नौलो लाग्न थालेपछि यस्तै हुन्छ। चाहिने के अरे यो रिसोर्टको बारेमा अलिकति जानकारी लिनु पाए हुन्थ्यो। तपाईँसँग ल्याउँ?
मलाई पनि खासै थाहा भएन।
हाम्रो भोगी सर कता हुनुहुन्छ?
दाइ आज आइपुग्नु भएको छैन।
ऊ युक्सन
दाइ पनि आउनु भएको छैन।
आउनु भएको छैन है?
आउनुहुन्छ हजुर।
आज आउने सम्भावना छ?
दाइहरू के गर्नुहुन्छ यहाँ? दाइ हुनुहुन्छ, दाइ पनि सन्चो नभएर छुट्टी
ए ए उहाँहरूबाट अलिकति यो रिसोर्टको बारेमा बुझ्न पाए हुन्थ्यो। अब यो हामी किराँतीहरूको के रे यो नानी नाम?
अर्को पनि झुलाउनु पर्यो के त्यो सिलाम सागमा
सिलाम सागमा भयो। यतापट्टि ढ्याङ्ग्रो, यो माछा मार्ने के पो भन्छ यसलाई, उयो धामीको डोको होला, ढोल, सिप्रुङ पनि रहेछ। यो त ढरिया पो हुन्छ त, ढडिया माछा मार्ने। यतापट्टि दुध चलाउने, यो दुध चलाउने, यो ठुम्सेहरू। सोलमा कहाँ नेरी बहिनी? हजुर, पयौँ धारा। ए कहाँ यहीँसम्म आउनुभएको? ए ल ठिक छ। यो ठाउँ अहिले खोटाङ जिल्लाको अलिकति लोकप्रिय नै रहेछ होइन, चलेकै ठाउँ रहेछ यतिखेर। मैले पनि फेसबुकतिर चाहिँ देखिरहेको थिएँ, यो कहाँ होला भनेर सोचिरहेको थिएँ, तर आफ्नै जिल्लामा पो रहेछ। ल अहिलेलाई यो भित्रको चाहिँ यति यहाँहरूलाई देखाउन चाहे। अब यसको बारेमा, यसको कन्सेप्टहरू कसरी क्रिएट भयो भन्ने कुराहरू चाहिँ उहाँहरूसँग भेटेर हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई हाम्रो छोटो अपडेट यहाँहरूमा यति नै। हस्त, धन्यवाद। साथीहरू, मुन्दुम रिसोर्ट ब्याक साइडबाट मैले यो भिडियो क्लिप लिँदैछु है साथीहरू। कति आकर्षक छ है। आहा, जे होस्, युक्सनजी र हाम्रो भोगिराजजीलाई विशेष धन्यवाद छ किराँत मुन्दुमलाई यसरी प्रमोसन गर्नुभएकोमा। यहाँहरूको काम राम्रो हुँदै जाओस्। हाम्रो सजिना म्यामले हात हल्लाइराख्नु भएको छ चाहिने। ब्याक साइडबाट ट्याक्क लिँदाखेरि निकै आकर्षक। फेरि ल हाम्रो छोरी तामी चामलिङले चाहिँ किचनमा जाँदै चाहिने पोर्क आइटम ल्याउँदै खाँदै छोरी चाहिँ। ल साथीहरू, यहाँसम्म यो रिसोर्ट ब्याक साइडबाट निकै उज्यालो देखियो है। अगाडि फ्रन्टबाट चाहिँ एन्टी लाइट परेको हुनाले मैले ब्याकबाट पनि लिएँ। माथिको त्यस्तै सुन्दर छ। ल ठक्क ल है, रिसोर्ट हेरौँ है। सरर निकै राम्रै लगानी गर्नुभएको रहेछ साथीहरूले। व्यवसाय सफल होस्, यहाँहरूलाई कामना छ। अझै यस्तै धेरै सांस्कृतिक एउटा चाहिँ पहिचानहरू झल्किने खाले कामहरू गर्दै जानुहोला। यहाँहरूलाई ऊर्जा मिलोस्, शुभकामना दिन चाहन्छौँ हामी। सेवा सेवना हवा नमस्ते। यतिखेर भने म मुडे, खोटाङ जिल्लाको माथि मुडे भन्ने ठाउँमा अवस्थित मुन्दुम रिसोर्टमा आएको छु। यहाँको यो संरचना निकै नै आकर्षक लाग्यो मलाई। चट्टसँगले माथि वाबुक राखेर किराँत मुन्दुमलाई चाहिँ परिचित गर्ने यो रिसोर्ट निकै नै आकर्षक रहेछ साथीहरू। यो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलदेखि माथि मुडे भन्ने ठाउँमा अवस्थित रहेछ। निकै यो चर्चित नै पनि थियो। कुन ठाउँमा होला भनेर मैले पनि सोचिरहेको थिएँ।
मुडेमा पो रहेछ त। ल ट्याक्क यहाँबाट अँधेरो आयो कि के हो, तर भिडियोमा अँधेरो आए पनि यथार्थमा निकै उज्यालो लाग्यो मलाई साथीहरू। ल हेर्नुहोस् त, हाम्रो युक्सन किराँतीज्यू र भोगी चामलिङज्यूले सञ्चालनमा ल्याउनु भएको भन्ने जानकारी आयो। ल हेर्नुहोस् है साथीहरू, यो खोटाङ जिल्लामा आउँदाखेरि यो ठाउँमा चाहिँ आउनै पर्ने ठाउँ चाहिँ मुन्दुम रिसोर्ट चाहिँ आउनै पर्ने ठाउँ रहेछ साथीहरू। धेरै कुराहरू छ यसको बारेमा बुझ्नको लागि। अब यो मुन्दुम रिसोर्टको सञ्चालकज्यूहरूसँग भेट्न पाए अझै धेरै जानकारीहरू हामीले पाउन सकिन्थ्यो। यहाँबाट हेर्दा यस्तो देखियो। मुन्दुम रिसोर्टसँगै यति सुन्दर यो बुद्धको प्रतिमा पनि रहेछ साथीहरू यहाँ। यो भित्र पनि म यहाँहरूलाई छोटो क्लिप देखाउने छु। ल हेर्नुहोस् कति सुन्दर प्रतिमा। ओहो, Buddha was born in Nepal भनेर चाहिँ यसले प्रतिनिधित्व गरेको हामीले पाउन सकिन्छ साथीहरू। यता तलतिर पनि अर्को के रहेछ यो, के हो यो? निकै सुन्दर रहेछ, के हो त्यो थाहा भएन है। उपर एलम्बर पनि पो रहेछ त। ओहो, कति राम्रो कन्सेप्ट हो। यसको विषयमा चाहिँ नि अझ विस्तृत रूपमा बुझ्न पाए हुन्थ्यो। त्यहाँदेखि त यो आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न आउनै पर्ने निकै नै मनमोहक ठाउँ रहेछ साथीहरू। यो पनि यो जुन फ्रेम छ साथीहरू, यो फ्रेम पनि चिन्डो आकारमै रहेछ। यो जुन यो फ्रेम रहेको छ साथीहरू, यो पनि चिन्डो आकारमै रहेछ। यहाँ माथिबाट यो हेर्नुहोस् है, यो फ्रेम हेर्नुहोस् है, यस्तो गोलो छ होइन, यस्तो गोलो ठ्याक्क यताबाट ठ्याक्क फुकेको। हेर्नुहोस्, हाम्रो ए लम्बर होइन, हाम्रो के रे रोइछाकुले हो कि रोइछाकुले पो होला है यो त। ठ्याक्क कन्फ्युजन भयो, रोइछाकुले नै हुनुपर्छ। ल यो ठ्याक्कै वाबुकको सेपमा बनाउनु भएको रहेछ यो फाउन्डेसन पनि यस्तो मजाले। यो गिटीवाला ढुङ्गा राखेर झार नआउने गरी ओछ्याउनु भएको रहेछ। वरिपरि कति राम्रो पार्क, टक्क बसेर गफ गर्ने ठाउँ, निकै राम्रो ठाउँ रहेछ साथीहरू। हाम्रो सजिना म्याम पनि भएर बुद्धको प्रतिमा अवलोकन गर्दै हुनुहुन्छ। ल यहाँबाट हेर्नुहोस् त, ओहो मुन्दुम रिसोर्ट सरर खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारदेखि माथि मुडे भन्ने ठाउँमा रहेको यो मुन्दुम रिसोर्ट हेर्नुहोस् है साथीहरू, कति सुन्दर छ। ओहो निकै नै लगानी लाउनु भएको रहेछ यसमा। हेर्नुहोस् छोरी कता हो? ओहो बर्खा मासको यात्राले गर्दा
जसले यो कन्सेप्ट बनाएर यो निर्माण गर्नुभयो यहाँलाई एकदम मेरो हृदयदेखि धेरै धेरै धन्यवाद।
हिलो हिलो छ नि हौ जिन्दगी।
किनभने यो ठाउँ चाहिँ मैले के फेसबुकमा कस्तो हेरिरहेको थिएँ कि मुडेमा मुडे भन्दै कहाँनिर रहेछ भने है, पहिला नि यसो कता हो सोचेँ छैन।
हजुर ए हजुर,
अनि के
म त यता काठमाडौँतिर होला भनेर सोचिरहेको थिएँ।
होइन, म चाहिँ थाहा थियो कि देखेर होइन आमा नि
हजुर यो
यस्तो गरेछ नि। अनि मेरो
तयामा खियामाको माइती रहेछ कुले जस्तो लागेको छ मलाई।
हो। अनि के एकछिन पछि म।